ङनिम राजगिर बिबा ग्लारी दोबा, नालन्दा बिबा ग्लारी दोबा, झ्यागोइ बुङबरी बिबा ग्लारी दोबा भिसीमान पहिला पहिला य्हाङला लामा गुरुगदेसे सुङ्बाला मुबा वा। अनि तिनी चा य्हाङ राजगिर बिबा ग्लारी धोखबा मुला। राजगिर बिबा ग्लारी चा य्हाङनी जम्मान धोखजी। अनि राजगिरी बिबा चु ग्लादा चा य्हाङला भोइताम ग्यामसे चा ग्याल्बोइ खाप भिला वा। ग्याल्बोइ खाप भिला। ग्याल्बोइ खाप भिबा चा राजाको अब गाउँ भनौँ अथवा राजाको गृह भनौँ, होइन, राजाको चाहिँ अब नाम्सादा चाहिँ ग्याल्बोइ खाप भिसीमान सुङ्बाला मुबा रो है। त्यही भएर ग्याल्बोइ खाप झ्यागोइ बुङबरी भनेको चाहिँ, झ्यागोइ बुङबरी भन्ने चाहिँ गृद्धकूट भनेको चाहिँ पर्वत चाहिँ के हो त भन्दाखेरि ग्याल्बोइ खाप भन्दाखेरि राजगृहको एउटा अंश पर्छ भनेर चाहिँ त्यसरी बुझ्नु पर्यो। किन भन्दाखेरि राजगिरी मात्रै भन्छ, नालन्दा भन्छ, तर झ्यागोइ बुङबरी भनेर अलग्गै भन्दैन नि त। अलगन आपाङ, तिग्दा आपाङ भिसम चा चु चा राजगिरीलान याखरी, राजगृहलान याखरी अंश पर्दिबा कारण चाहिँ लसीमान भिसीमान चा कोही कोही विद्वानगदेसे, खेपागदेसे थेह्रङ् लसी व्याख्या लबागदेनोन मुला। अब य्हाङ चु विश्वशान्ति स्तूप चाहिँ दर्शन लबाला लागिरी अथवा य्हाङ चुरी राजगिरी गृहला चु गङरी धोखतोःबा चा कारण तिग भिबा तामनोन फेरि ह्राङनीदा सेमरी ङाम्बारी खम्ला। ओहो, य्हाङमी मदे गङरी जिमा चु थोरी, चु टापुरी चा खातोःनम, टापुरी चा खातोःबा कारण तिग मुला लम भिबा फेरि थेह्रङ्बा छोरागदे खबारी खम्ला, हैनम? तर य्हाङ चुरी टापुरी खातोःबा हिन्नम याखरी कारण मुला। चु टापुरी राजगृहला विश्वशान्ति मुबा टापु स्थानरी खातोःबा कारण चा तिग भिसी पाङ्मुजी चा चुरी दारेम छ्योइरी जे होस् चु राजगिरी देन छ्याम, राजगृह देन छ्याम घटना तबा घटनाला विषयला तामगदे चा ङाइ ह्राङनीदा चेक चेक जम्मान चा आहिन, चेक चेक चा जागर थार्बान ङ्यान्ना लबा। अनि अब राजगृह भन्छ, राजगृहको राजा को हो त भनेर सोध्छ नि त, होइन? राजगृह, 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 यो राजगृहको राजा चाहिँ को हो त भन्दाखेरि राजा मगध राजा अथवा मगध नरेश बिम्बिसार भनेर भन्छ है। बिम्बिसार राजा भनेर भन्छ है। बिम्बिसारला चा झामुब्रो क्या, झामुब्रो, तर थेभन्दा ल्हानान अगाडि यार्जी सुङसम फेरि राजा बिम्बिसार भन्दा पनि अर्को छोरा थियो कि थिएन भन्ने कुराहरू आउला, होइन? यसमा किनभने पहिला पहिला राजाको चाहिँ तपाईँको श्रीमतीहरू धेरै विवाह गर्ने, रानी धेरै ल्याउने चलन त छँदैछ, त्यसमा त कसैको दोमतै छैन, होइन? राजा बिम्बिसार पनि अब याङबचेन भन्छ नि, याङबचेन भन्दाखेरि अस्ति ओइमध्ये टेउ मागार्से चा ढाङ्ची फुल्बा ग्लारी चा राजा बिम्बिसार दोबरो, होइन? राजा बिम्बिसार चा तिग्दा दोबरो भिमुजी चा ग्याल्बोइ खापको चाहिँ प्रमुख राजगृहको सबैभन्दा एकदमै मेन राजा नै राजा बिम्बिसार, होइन? राजा बिम्बिसार चा याङबचेन वैशालीमा पुग्नु भएको थियो रे। वैशालीमा चाहिँ किन पुग्नु भएको थियो अरे त भन्दाखेरि चाहिँ वैशालीको नाम सुनेर पुगेको थियो अरे के। वैशालीले चाहिँ नाम सुनेको, कसको नाम सुनेको थियो भन्दाखेरि वैशाली नगर भनेको चाहिँ एकदम ज्याबा, एकदम जेबा, नेम कानुनगदे जम्मान ज्याबा मुबा। जस्तै कि य्हाङला काठमाडौँला बालेनला सहर भिबा ह्रङ् या, हिमा चा सहर नारिम तिग मुला य्हाङलान तारे, होइन? भिसनन थेजी या, जस्तै कि पूर्वरी निसम धरान नि, होइन? य्हाङला हर्का साम्पाङला सहर भिमुला वा। हो थेह्रङ्बान एकदम वैशाली भिबा चा याङबचेन भिबा चा वैशाली भिबा चा नगरला मिन थेसी थेतेसीमान एकदम राजा बिम्बिसार चा गद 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 तजिम र क्या, ओहो, हाइ मनिसी, हाइ मनिसी भिबा तजिम र। तर थेदेन छ्याम याखरी बहाना के थियो रे त भन्दाखेरि राजा बिम्बिसार चाहिँ अम्रपाली भनेको छोरी थियो अरे कि केटी है, वैशालीमा आम्रपाली भन्छ। आम्रपाली भनेको चाहिँ केटी चाहिँ यस्तो जेबरो क्या, तर सिधन आम्रपाली म्राङ्मा हेन्दे फिदा आतबा भिबा अहिलेको भाषामा चाहिँ, ए, ङाम फिदा तजी भिलमाले हैन, तर केटागदे केटीगदेसे म त फिदा भयो, म त लट्ठै भयो, फल्नाको छोरी देखेर म लट्ठै भयो भिलमाले हैन। आम्रपाली देखेर चाहिँ सबै स्यार, ल्हो, नुप, ज्याङ, पूर्व, पश्चिम, उत्तर, दक्षिणको ठुल्ठुलो राज्यको राजाहरू पनि आम्रपाली देखेर, राजकुमार भनौँ न, आम्रपाली देखेर चाहिँ एकदम मोहित भएर के, अब थे केटी चाहिँ च्याम्याङ्सम ङारान सिउ, च्याम्याङ्सम यो त भाइ धर्मले होइन। थेतसी च्याबारी चाहिँ एकदम आतुर तजिम र क्या।
राजा बिम्बिसार त राजगृहला राजा त जा थेरङमा आतुर तजिम रो थे आम्रपाली च्याबा लागि। अब आम्रपाली बिबा चा हालम बिमल चाहिँ आमको रुख मुनि अथवा वृक्ष मुनि पाएको हुनाले आम्रपाली बिबा चा। आँपला दौला टारी याङबा अथवा थोप्पा कारण चाहिँ लसी भन्छ, उहाँको नाम चाहिँ आम्रपाली भनेर राख्थ्यो अरे। आम्रवन, आम्रवन, आमको वन भनेर भन्छ नि त हैन, आम्रपाली बिचमा। आम्रपालीको भनेको चाहिँ के हो त भन्दाखेरि नगर वधु भन्छ। नगर वधु भने चाहिँ वैशालीको नगर वधु भन्दाखेरि चाहिँ नृत्य गर्ने व्यक्ति हो भनेर भन्छ कि। स्यासी भ्राबा या, जस्तै कि य्हाङला तराईरी मार कहिले कहिले हानाङ नाच गान तसी डान्स लबारी भ्रबा, स्याबारी भ्रबा, बिहार गेर, छेवार गेर, हन्दमा स्याल मलेम केटाकेटी नारेन हैन, थेराङ चलन मुल मलेम हो। अनि आम्रपाली चाहिँ एकदम स्याबारी सेबा हैन, एकदम जिउ डाल गदे जम्मन च्याबा, 32 लक्षण जे थेराङमा युक्त तबा मुल्दाल मलेम। थे ताम थेसीमान राजा बिम्बिसार थे ताम चाहिँ खेन आहिन कि, अनि थे य्हाङला जस्तै कि वैशालीला चा एकदम नेम गदे, कानुन गदे, थेला एकदमै गणराज्य चलाउलाबा तरिका गदे, थेरला म्हि गदे जम्माला ताम गदे थेसी राजा गदे, त्यहाँको मन्त्रीगणहरूले पनि कसैले पनि अरूलाई चाहिँ नराम्रो कामहरू नगर्ने, प्राणी हत्या, हिंसाहरू जस्तो नगर्ने जस्तो विभिन्न किसिमको नियमहरू भएको हुनाले चाहिँ राजा बिम्बिसार पनि मोहित भएर चाहिँ आम्रपाला पनि हेरौँ अनि त्यो राज्य पनि हेरौँ भिसीमान चा राजा बिम्बिसार चा थेह्रङ् लसी मान चा थेरी दोबाला मुला रो क्या, वैशालीरी दोबाला मुला रो है, थेह्रङ् मुला रो। अब थे चाहिँ खेन आतनी कि त्यो मात्रै नभएर पनि राजा बिम्बिसार मात्रै नभएर पनि तपाईँको सिद्धार्थ गौतम बुद्ध जब बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा अगाडि पनि अगावै है, छ्योइगो हिसाबले सिद्धार्थ गौतम बुद्ध साङ्ग्ये चोम्देनदेले चाहिँ बुद्धत्व ज्ञान प्राप्त नगर्नुभन्दा अगावै हाम्रो यो तपाईँको राजगृहमा चाहिँ आउनुभएको थियो, प्रवेश गर्नुभएको थियो अथवा पाल्नुभएको थियो भन्नुहुन्छ। त्यो चाहिँ के गर्दा भन्दाखेरि अस्ति नामदाक डुङ भन्ने तीर्थस्थलमा चाहिँ सिद्धार्थ गौतम बुद्धले चाहिँ आफ्नो टाप्चे गर्नुभयो, होइन, चुडामुनि गर्नुभयो, आफ्नो टुप्पी काट्नुभयो। त्यहाँबाट चाहिँ पाल्दै तपाईँको तप गर्दै गर्ने क्रममा, तपाईँको अनुसन्धान गर्दै जाने क्रममा पनि उहाँ यहाँ राजगिरीमा आउनु भएर पनि राजा बिम्बिसारको राज्यमा, यो राजगिरी नगरमा चाहिँ उहाँले तपस्या गर्नुभएको थियो अरे के। उहाँले चाहिँ तर चु जङ्गलरीन लजी, चु ग्लारीन लजी, चुनोन हिन्ना पोइन्ट भिबा चा फिक्स आरे। तर चु ग्लारी धोखसीमा तपस्या लसीमान स्युबा बेलारी चा चु नाम्साला म्हिगदे चा य्हाङला सिद्धार्थ गौतम बुद्ध त सिसीमान चा चकित परब तजिम र क्या, ओस्सो च्यामम, जिउडाल च्यामम, राजकुमारला एकदम जेबा, परिपूरक, सम्पन्न मुबा, जिउनोन एकदम छ्योम छ्योम्बा, राजाला कोला राजकुमार हारङ तलम वा, एकदम छ्योम छ्योम्बा वा, ओस्सो च्यामन त सामान्य म्हि आहिन्बा ह्रङ्बा। थ्यान्देम गिसे म्राङ्जी, न्हीसे म्राङ्जी, सोमसे म्राङ्जी, एक कान, दुई कान, त्यहाँदेखि मैदान भयो नि त। भएपछि त्यो कुरा चाहिँ राजा बिम्बिसारसँग सुन्न गयो। सुन्ने बित्तिकै राजा बिम्बिसार चाहिँ अचम्मै लागेर छक्क चकित भएर चाहिँ उहाँ आउनु भएर चाहिँ सिद्धार्थ गौतमको चाहिँ त्यो बेला दर्शन गर्नुभएको रहेछ नि त, होइन? थेह्रङ् लसीमा दर्शन लबाल जिम। दर्शन लबा बेलारी चाहिँ राजा बिम्बिसार चाहिँ तिग सुङ्जिम भिसम, त्यहाँदेखि अब सोध्नु पर्यो नि त, अनुसन्धान गर्नु पर्यो नि त, तपाईँ को हो, के हो, कसरी पाल्नुभएको, कसरी आउनुभएको भन्ने कुरा चाहिँ इत्यादि सोधपुछ गर्दै गर्ने क्रममा चाहिँ राजा शुद्धोधनको छोरा, मायादेवीको छोरा, होइन, शाक्य वंश, शाक्य कुलको चाहिँ कुलपुत्र, त्यो माथि राजकुमार भएको निर्क्योल भइसकेपछि चाहिँ के भयो अरे त भन्दाखेरि राजा बिम्बिसारलाई पनि मनमा यस्तो खालको अनौठो किसिमको अनुभव चाहिँ उहाँलाई प्रकट के भयो अरे भन्दाखेरि चाहिँ, ओहो, राजकुमार, राजाको छोरा राजकुमार भएर पनि यसरी एक्लै बसेर चाहिँ व्यथित भएर तप गर्दै हुनुहुँदो रहेछ, समाधिमा तल्लीन हुनुहुँदो रहेछ। यो कारण के होला त? तपाईँलाई त्यस्तो खालको समस्या, त्यस्तो खालको के आइपरेको छ र राजकुमार? तपाईँ यस्तो दुःख र कष्ट नगरिदिनु होला हाम्रो राज्यमा पाल्नु भएर। तपाईँलाई चाह्यो भने, तपाईँले माग्नुहुन्छ भने, तपाईँले सर्वस्व तपाईँले स्वीकार्नुहुन्छ भने तपाईँलाई म राज्य नै केही अंश छुट्याएर चाहिँ तपाईँलाई दिन चाहन्छु भिसीमान चा राजकुमार त पाङ्जिम र क्या राजा बिम्बिसारसे राजकुमारलाई भन्नुभएछ अरे, तपाईँ यसरी नबस्नुहोस् तपस्या गरेर, तपाईँलाई देखेर हामीलाई पनि अलिकति हाम्रो पनि इज्जतको ख्याल गर्नुहोस्, हाम्रो पनि मान मर्यादा मर्दन छ, हाम्रो पनि प्रतिष्ठा छ। ङन्नैनोन मान इज्जत मुला, ङन्ना ग्लारी ङा ग्याल्पो तसै, ङा राजा तसैनोन।
तर राङसे चुरङ आलो राङदा तिकै समस्या मौसम गादा पाङ्गो नाइ राङदा कदे ग्लास छुटेब्लसी पिन्दोजिम एरिया छुटेब्लसी पिन्दोजिम गाई राङदा दोन्न भिसिमेन्जा राजा बिम्बिसार चाहिँ सुङजिम र क्या सुमो बोल्छे। अनि सिद्धार्थ गौतम बुद्धले के भन्नुभयो अरे भन्दाखेरि, अह मलाई तपाईको कुनै पनि तपाईले छुट्याइदिनु पर्ने अंश, छुट्याइदिनु पर्ने जमिन त्यस्तो खाले केही पनि मलाई चाहिएको छैन, किनकि अहिले म तपस्यारत छु, अहिले म तप गर्दैछु, अहिले म ज्ञानको खोजीमा छु। जबसम्म मैले आफूले चाहेको ज्ञान र बुद्धत्व ज्ञान प्राप्त गर्न सक्दैन तबसम्म मलाई केही पनि चाहेन। भोलिको दिनमा कदम कदाचित भोलिको दिनमा मैले यो तप गर्दै जाँदाखेरि, कठोर तपस्या गरेर जाँदै गर्दाखेरि चाहिँ मैले साँच्चै नै बुद्धत्व ज्ञान प्राप्त गरेँ भने त्यो बेलामा चाहिँ म तपाईले मलाई केही दान गर्नुहुन्छ भने अथवा केही त्यस्तो खालको तपाईँको छ भने जब म बुद्धत्व ज्ञान प्राप्त गर्छ तब तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँले चढाउन सक्नुहुन्छ, तपाईँले दान दिन सक्नुहुन्छ। अहिले म तपस्यारत छु, अहिले म ज्ञानको खोजीमा छु, तपाईँबाट मैले केही पनि अपेक्षा गरेको छैन राजा महाराजा भनेर चाहिँ, महाराज भनेर चाहिँ उहाँले त्यसरी चाहिँ सिद्धार्थ गौतमले सम्बोधन गर्नुभएको अरे भन्ने कुरा छ। त्यो कुरा पनि, त्यो जीवनी पनि केसँग सम्बन्ध छ, कुनसँग सम्बन्ध छ भन्दाखेरि यो राजगिरीसँगको, राजगृहको नगरसँग चाहिँ सम्बन्ध छ भनेर चाहिँ भन्छ छेउमा एक हिसाबले है। अनि एक हिसाबले तपाईँको जब यहाँ जुन अहिले हामीले जुन हामी यहाँ बसिराखेको छौँ यो तपाईँको राजगृहको पर्वत हो। यो राजगृहको पर्वतमा चाहिँ के भन्छ भन्दाखेरि छेउको हिसाबले चाहिँ हाम्रो खादुन पेजामा चाहिँ ग्याल्बोइ खप्तो लाङछेन ङ्यम्बा तुल भनेर भन्छ। छेउको हिसाबले चाहिँ ठेट भन्नुपर्दाखेरि चाहिँ त्यही हो, जसले जतिसुकै घुमाएर व्याख्या गरे पनि जतिसुकै नामदरला पनि ग्याल्बोइ खप्तो लाङछेन ङ्यम्बा तुल भनेर भन्दा चाहिँ ग्याल्बोइ खपमा चाहिँ राजगृहमा चाहिँ सिद्धार्थ गौतम बुद्धले अथवा शाक्यमुनि गौतम बुद्धले शास्ता गौतम बुद्धले चाहिँ लाङछेन ङ्यम्बा भन्दाखेरि पागल हात्तीलाई चाहिँ बसमा पारेको अथवा नियन्त्रणमा गरेको तीर्थस्थल हो भनेर चाहिँ बुझ्छ। सारमा भन्नुपर्दाखेरि, छोटकरीमा भन्नुपर्दाखेरि भनेर भन्छ हैन। म्योबा हात्ती त कायम लबग्ला बिला जुदा म्योबा हात्ती त कायम लबग्ला अथवा म्योबा हात्ती त कायम लबग्ला भनेर भन्छ। साङ्गे चोमदेशी ज्ञान प्राप्त लसी धोकासीमा जगै पुबरी ध्याङ दोलमा पूजा लबग्ला रे जाजा छोकर कोर्की बिजे खाबा बेला रे जाजा तारे धेरै कुराहरू जोडेको छ यसमा। सु ग्याल्बोइ खप भनेको चाहिँ राजगृह भयो। राजगृहसँग चाहिँ धेरै कुराहरू जोडेको छ। लानान लानान तामगति चुरी थुइ होल मलाई है। जस्तै कि आमा गिला जासुम मुबरो प्राय याङला छोइसी भए याङला ग्रेन गुरु गाई प्राय जम्मा रोगै चाहिँ थाहा तला हैन। गाई खास गादा उति ज्ञान आरे तर गोर्सोम आमा गिला गोर्सोम जामु बरो साङ्गे चोम्नेन्दे त साङ्गे चोम्नेन्दे छोसिङ सुब्बा साङ्गे चोम्नेन्दे स्याल सुब्बा दुइरी जा थे आमासे भन्दा स्यान्दोसी जा साङ्गे चोम्नेन्दे जा सिबा आरे मुबरो क्या। साङ्गे चोम्नेन्देले चाहिँ अरूले दर्शन गर्न पाएको थिएन रे, त्यो आमाले मात्रै दर्शन गर्न पाउनु भएको थियो अरे भन्नुहुन्छ हैन। त्यो आमाले पाउनु भएको र आमाको तीनटा छोरामा एउटा जेठा, एउटा माइला होला, एउटा कान्छा होला। तीनजना छोरा मध्येमा चाहिँ तपाईँको सबभन्दा जेठा छोराले चाहिँ विकास र विस्तार के को लागि गर्यो त भन्दाखेरि उसले ग्याल्बोइ खप भन्दाखेरि राजगृहको लागि चाहिँ उसले धेरै योगदान गर्नुभयो अरे भनेर भन्छ। सबैभन्दा पहिला स्तूपा, सबैभन्दा पहिला छेदेन स्याङ्सी गरेको पनि राजगृहमा हो भनेर भन्छ। छेउको हिसाबले चाहिँ है ठुल्ठुलो गुरुहरूले प्रवचनहरू त्यसरी गर्नुहुन्छ। सबैभन्दा जेठो छोराले चाहिँ राजगृहमा चाहिँ उहाँले धेरै योगदान गर्नुभएको छ। राजगृहमा चाहिँ सबैभन्दा पहिला ठुलो छेदेन चाहिँ उहाँले राजगृहमा बनाउनु भएको छ भनेर भन्छ। तर अहिले हामीले आधुनिक ठुल्ठुलो गुरुहरूले पनि अनुसन्धान गर्दै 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 जाँदाखेरि राजगृहमा त्यस्तो खालको ठुलो छेदेनहरू चाहिँ ठुलो छेदेनको भग्नावशेष पनि हामीले भेट्न सकिन्छ त भन्दाखेरि भेट्न र पाउन पनि सकिँदैन भनेर भन्छ है। जस्तै कि अघि हामी जुन हामीले कुरा गर्दै थियो तामाङ भने मुबथेरी याखारी पुल मुलमाले वा त्यो पुल दिरी चाहिँ स्योङला खोल्ची याखारी मुला एउटा खोल्ची जस्तो छ, तर त्यहाँबाट त हामीले पानी बगेको त देख्दैन हैन, पानी बगेको त देख्दैन। तर त्यही खोल्साबाट हो कि अरू कुनै खोल्साबाट चाहिँ तपाईँको एक ठाउँमा चाहिँ पानी बगेर जान्थ्यो अरे। त्यो पानी बगेर जाने ठाउँमा चाहिँ के थियो अरे त भन्दाखेरि मणिरत्न थियो अरे कि। मणिरत्न भन्दाखेरि चाहिँ नोर्बु भन्छ, हामीले चाहिँ नोर्बु छिम्बु भनेर भन्छ। अनि त्यो पानी चाहिँ जब तल सरर चुइन्छ अनि त्यो पानी चाहिँ हाम्रो जस्तै कि पानी चाहिँ माथिबाट बग्दै गएपछि हाम्रो गाउँमा चाहिँ के हुन्छ, घट्टा चल्छ।
घट्ट चलेपछि त्यहाँ के हुन्छ भन्दाखेरि मकै पिन्छ अथवा कोदो पिन्छ अथवा के के पिनिन्छ, पिठो बनाइने कामहरू हामीले गर्दछौँ है। त्यसरी जाँदाखेरि तर यहाँ चाहिँ के थियो अरे त भन्दाखेरि यहाँबाट पानी सरर बगेर जाँदाखेरि चाहिँ तल त्यो घट्टो जस्तो घुम्थ्यो अरे। त्यो घट्टो जस्तो घुमिसकेपछि जुन मणिरत्न छ, नोर्बु छ, साङ्गेको रिङसेल रिम्बुचे छ, त्यो चाहिँ कसैले पनि निकाल्न नसक्ने रे भनेको त्यस्तो खालको एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण ठाउँ थियो अरे के त्यो। त्यस्तो खालको झिन्लाप रिङसेल थियो अरे भगवान बुद्धको। 8वटा रिङसेल मध्येमा एउटा रिङसेल पर्छ होला सायद, त्यो रिङसेल थियो अरे। त्यो रिङसेल चाहिँ राजा अशोक, मगधको सम्राट राजा अशोकको पालामा चाहिँ त्यो पानीलाई बन्द गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यो घट्टु घुमेन नि त। त्यो खोर्लो छ, त्यो खोर्लो कोहीले भन्छ सिङता खोर्लो पनि भन्छ, कोहीले भन्छ के खोर्लो पनि भनेर भन्छ एउटा इक्जाम्पल। त्यो खोर्लो नघुमेपछि चाहिँ के भयो त भन्दा त्यो खोर्लोको मुनि चाहिँ मणिरत्न भएको, रिङसेल भएको पुष्टि गर्नु चाहिँ कसले भएको रे त भन्दाखेरि राजा अशोकले चाहिँ छेगेल न्याङेमे भनेर भन्छ हामी लामा भाषाबाट चाहिँ। राजा अशोकले चाहिँ त्यो प्रुभ गर्नु भएपछि चाहिँ त्यो जुन रिङसेललाई चाहिँ त्यहाँ स्थानबाट यता स्थानबाट चाहिँ निकाल्नु भएर चाहिँ लगेर चाहिँ कहाँ राख्नु भएको रे भन्दाखेरि दोर्जेदेनलाई, अहिले हामीले दोर्जेदेनको माथि टुप्पामा चाहिँ तपाईँको त्यो के भयो कदम छ्युते भन्छ, कदम चैत्य भन्छ, माथि कदम चैत्य। त्यो कदम चैत्यमा चाहिँ आर्य नागार्जुन सँगसँगै राजा अशोक अरू ठुल्ठुलो विद्वान पण्डितहरूले चाहिँ लगेर चाहिँ त्यो रिङसेललाई चाहिँ त्यो माथि चाहिँ विराजमान गराउनु भएको छ रे। त्यो कारणले एकदमै इम्पोर्टेन्ट हो भनेर भन्छ। त्यो नम्तर पनि त्यो कुरा पनि यो जीवनीहरू यो कथाहरू पनि के हो त भन्दाखेरि राजगृहसँग ग्याल्बोइ खापसँग चाहिँ सम्बन्ध भएको कुरा हो भनेर भन्छ। अनि त्यो आमाको तिनवटा छोरा भएको जेठा छोराले चाहिँ सबैभन्दा पहिला विकास चाहिँ कहाँको लागि गर्यो त भन्दाखेरि चाहिँ राजगृहको लागि गर्यो। राजगृहमा चाहिँ उहाँले छेदेन बनाउने काम गर्नुभयो भनेर भन्छ है। अनि छेदेन बनाउने काम गर्नुभयो रे भनेर भन्छ। अनि जेठा छोराले चाहिँ राजगृहको लागि काम गर्नुभयो हैन। अनि माइला छोराले चाहिँ के गर्नुभयो रे भन्दाखेरि चाहिँ माइला छोराले चाहिँ तपाईँको गएर चाहिँ वाराणसी छुगी खोर्लो भनेको ठाउँमा चाहिँ वाराणसीमा चाहिँ जुन अहिले हामीले देख्न पाइन्छ छ्योतेन स्तूप चाहिँ त्यो आमाको कान्छा माइला छोराले चाहिँ त्यो ठाउँमा चाहिँ स्तूप स्थापना गरेको रे भन्ने चाहिँ ठुल्ठुलो हाम्रो गुरुहरूले चाहिँ प्रवचनमा त्यो गर्नुहुन्छ हैन। अनि कान्छा छोराले चाहिँ अब जेठा छोराले पनि काम गर्न पाइयो, स्तूप निर्माण गर्नुभयो, माइला छोराले पनि स्तूप निर्माण गर्नुभयो वाराणसीमा। तर कान्छा छोराले चाहिँ छ्योतेन स्तूपहरू निर्माण गर्न नपाउँदाखेरि चाहिँ आमालाई गुनासो पकाउँदाखेरि एकचित्त दुःख भयो त यसलाई सेम सुख खादो। यता साङ्गेसे बुद्धत्व ज्ञान प्राप्त तबकला चाहिँ बुद्ध गएर मुला बुद्ध गएर चाहिँ यसै बुद्ध गएर चाहिँ साङ्गेलाई कुस्याङको भनेर चाहिँ उहाँलाई उपदेश दिनु भएर अहिले हामीले जुन दर्शन गर्न जाँदैछौँ भगवान बुद्धको स्तूप अथवा सरी भगवान बुद्धको प्रतिमा, भगवान बुद्धको बिम्ब प्रतिमा मूर्ति चाहिँ अनि हामीले दर्शन गर्यौँ, त्यो चाहिँ कान्छा छोराले बनाएको हो भनेर भन्छ छेउको हिसाबले चाहिँ। त्यो जाज्याङमा चाहिँ शोभा बेला जा जा सोभन्यन लाब्रो सोभन्यन लाब्रो होइन चुजा एक हप्ता छोसीमा जिन लाउ भिसीमान सुङबला मुब्रो कि एक हप्तामा चाहिँ बनाएर सकाउ भनेर भन्नुभएको थियो अरे। तिदम आमा भिसीमा हुन्छ एक हप्ता एसी जसो साङ्गेला कु सोसीमान आजी निबाङसम nga एक हप्ता दोन आसो निबाङसम ngai साङ्गेलाको चिया आम्याङ साङ्गेला स्याल साङ्गेला जिउ साङ्गेला जिउ डाल ngai चिया आम्याङ चिया आम्याङ मेदे चु मियुली जा साङ्गे चोम्नेन्दे झ्यालबा साङ्गे चोम्नेन्दे रूप तब मिजा ngaयाखरी बाइक स्यान्द आरे थेदासी nga छोसिङ सुबा nga सोम्बो मोबो बेलारे nga जीवित मोबो बेलारे चाहिँ एसी सोचमा जिन लाहाम दल है भनेर भन्नुभएको थियो अरे के। अनि त्यहाँदेखि साङ्गे चोम्देन्दे त्यो अनि छोराले कान्छा छोरा सेजा झाच्याङ बसेजा अनि फेरि कुकादे जम्मन उसलमा स्याङजिम्रो है आमसे सुङजी स्याङजी तर आमसे जति सुङजी बिसम यो न खोलिदिउ यो न खोलिदिउ बिसम र क्या। अहिले हाम्रो ठुल्ठुलो गुम्बातिर ठुल्ठुलो छ्योतेनतिर चाहिँ छ्योतेनमा सुङ हाल्दाखेरि अनि कुमार सुङ हाल्दाखेरि सुङसोकहरू फिसी गर्दाखेरि चाहिँ पुरन जम्मन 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 क्वान्छे रोइसी क्वान्छे काप्सी अलै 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 कि म्राङ्ना आलाला आदे। तर दाते तिग दाजी दाते मन्त्री निमुला सुङ युमुला नेता निमुला सुङ यु रानी सिमुल मले वा कुरी सुङ यो बेला रे नेता कदे निसिमन जुत्ता क्वान्छे निसिमन असले सुङ युल मले वा त्यहाँ आउँदिन दाजी मले शिला आदेबा म्राङला आदेबा अझ कादे मिजम थुर्ला आदे फेरि यान बोजे ठुइलसी यार दोला ग्रिन ग्रिन खेन्चेन बोजेका चाहिँ सुङ ठुलो अनुभव भएको गुरुहरूले हामीले त्यसको विषयमा प्रश्न। तर अहिले त के छ, समाज न देखासेखी चल्यो नि त हैन। गाई लामा तिग्दा थेने लामा त थे गानी च्यो नन भने गानी बाह्र बाह्र गानी रोन ए थे गाला कोलोको बिल धर्म समाज थेराङ त जिन्जे क्या। तर पहिला सङ्गेला पालो र थेराङ मबुरो भगवान बुद्ध दोर्जे देनला सङ्गेला कुसेङबो बेला जा जम्मन चारै सुरी गाप्सी जम्मन हलैसेन आमराङ कि लसिमन थानबल मबुरो क्या। दरेम आमसे कोला त पाङ्जे एक कोला ओर्गोले ओर्गो ओर्गोले ओर्गो बिसी पाङ्जे आइन आमा हप्ता कि छो बा अरे धुन्डा चाहिँ छो बा अरे अझ तिरे बाँकी मुला आइन आइन योन होर्गोले ओर्गो ngam तिनीले दिन्ता आम ngam तिनी निला बिचमा सुङजिम र क्या। हतार हतार ओर्मो बोल्छौँ अस्सो च्यामम चु जिउ गरे जम्मा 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 डिक्बा डिक्बा हैन। तर चु स्याप्ला जुम्बु मुलमाले ग्रेन्जा थेबोङ बिल दिँदा बा पाबा जुम्बी काङला याङला स्याप्ला जुम्बी पाबा जा आडुब जिम रे जा कि बाँकी मुब जिम्रो है थेराङ बाँकी मुब जिम्रो बिबजा याङला छेउला नामदारी थेराङ हाल्यो बाँकी मुब जिम्रो अम थे जति त बाँकी चिजिम्रो बिमल चाहिँ तर 7 दिन मगुनी सम्पन्न तादबा 6 दिन मगुनु ठङबुङ जिम्रो क्या है आम्जासे कि त अम थे टाकन ठङसी झिन्झिली चाहिँ आम्जा मा जिम्रो क्या आम्जा सिङ्गे भेब जिम्रो त्यहाँ आम्जा हाल जिम्रो बिम चाहिँ आम्जा झिजुन ढोलमाला अवतारी जिम्रो क्या झिजुन ढोलमा रहेछ अरे कि उन्सुम चाहिँ झिजुन ढोलमा त्यो रहेछ अरे ओरिजिनल है। अब ओरिजिनल भनौँ न यहाँलाई चाहिँ थेराङ म जिम्रो क्या। अम लिछ एक हप्ता लिछ चा ठ्याक्कन थे कुजा दरेम बाङ्गिला आमा जा माबा भन्दा अगाडि खोल्दिजी खोल्दिम बुझे तर आम्जासे पाङ जिम्रो क्या। पहिला पहिला साङ्गी चोन्दिन ब्रामो बा सुङसी स्याल चाहिँ नामदार लामो बा दाते एसी सोभा साङ्गी चोम्दिन आब्रा बजिम कुडी सिसु बजिम बिसी पाङ बरो क्या हैन। थेराङ बरो पहिला पहिला साङ्गी चोम्दिन लुङसे थोसीमन नाम्सा नाम्सा ब्रामो बा दातेला साङ्गी चोम्दिन नाम्सा नाम्सा आब्रा बजिम सुनलाई सिउ बजिम बिबा फेरि 5वटा खेपर भन्छ हामीले खेपर भन्दा पाँचवटा चाहिँ तपाईँको अलग अथवा 5वटा चाहिँ अङ्गहरू चाहिँ त्यहाँ व्याख्या गरेको छ त्यसको विषयमा। त्यो हामी बृहत मन नजाउँ। जे होस् कसले भन्दाखेरि हाम्रो त्यो मगध हाम्रो यो घ्याल्पै खप भन्दाखेरि राजगृहमा जुन भएको जुन आमाको छोराले चाहिँ कान्छा छोराले निर्माण गरेको हो भनेर चाहिँ नामथरहरूमा ठुल्ठुलो कुरोहरूले चाहिँ यसरी प्रवचन छेउहरू चाहिँ त्यसरी गर्नुहुन्छ, त्यसरी दिनुहुन्छ है, प्रदान गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि अनि राजगृहमा सबैभन्दा स्तूप बनेको, तर हामीले चाहिँ राजगृहमा चाहिँ अहिले स्तूपको दर्शनहरू चाहिँ अलग्गै किसिमले चाहिँ हामीले गर्न पाउँदैनौँ। अब हामीले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यो रहेको जमिन, यो रहेको अनकन्टर बनेको यो पहाड हैन, गृद्धकूटको गृद्ध पर्वतहरूमा चाहिँ हामीले यसरी गरेर चाहिँ हामीले दर्शन गर्ने सम्म मात्रै हो। यो भग्न अवशेषमा चाहिँ परिणत भएको छ भनेर चाहिँ भनिन्छ हैन। अब त्यो भयो। अब त्यो सँगसँगै अब भगवान बुद्ध चाहिँ तपाईँको फर्केर आउनु हुँदाखेरि चाहिँ राजा बिम्बिसारले पहिला सिद्धार्थ गौतम बुद्ध तप गर्दाखेरि भेटघाट गर्नुभएको थियो र बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि सिद्धार्थ गौतम बुद्धको लागि साङ्गे चोमदेनको लागि चाहिँ राजगृहमा नै तपाईँ रहनुपर्छ भनेर चाहिँ भगवान बुद्धलाई चाहिँ तपाईँको यहाँको राजगृहको राजा बिम्बिसारले चाहिँ तपाईँको जग्गा नै काटेर हैन, जग्गा नै छुट्याएर यो चाहिँ भिक्षुको लागि हो, यो चाहिँ भिक्षुगणको लागि हो भनेर चाहिँ जग्गा नै छुटेर दिएकोलाई चाहिँ के भन्छ भन्दाखेरि होमाई छल भन्छ। होमी छल ज्याकलन्दाकना भनेर एउटा छे आउँछ हाम्रो पाठ गर्दाखेरि, होमी छल भन्छ। होमी छल भन्दाखेरि चाहिँ तपाईँको बेनुवन भन्छ। अहिले चाहिँ तल बेनुवन भनेको चाहिँ अब अहिले त तपाईँको ठुल्ठुलो त्यस्तो ऊहरू त छैन, भग्नावशेष मात्रै हो, र पनि बेनुवन भनेर चाहिँ भन्छ है अहिले चाहिँ। अनि हामीले चाहिँ होमे छल भनेर भन्छ छेउको भाषाबाट चाहिँ। त्यो होमे छल भनेको चाहिँ भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भएर राजगृहमा पाल्नु भएको बेलामा चाहिँ राजा बिम्बिसारले चाहिँ तथागत बुद्ध भगवान सँगै उहाँको चेलाहरूलाई उहाँको सेवा सेविकाहरूको निमित्त चाहिँ धर्मको निमित्त चाहिँ दान गरिदिनु भएको भनेर भन्छ है। त्यो दोलो मराङमा छामे जेबा मुलमा आम्रपाली जा भगवान बुद्ध त रूप तपाईँहरू खाजिम रह्यो। अब आउन चाहिँ यहाँ होमे छलमा आयो अथवा राजगृहमा चाहिँ हो हैन, अथवा याङबचेनमै हो, त्यो मलाई एक्ज्याक्ट चाहिँ ऊ भएन, तर आउन चाहिँ आएको। आएर चाहिँ के भन्नुभएछ अरे भन्दाखेरि हराङमा हराङमा राजा बिम्बिसार पनि गामराङसी लट्ठा तामुला हराङ हराङ राजा गदे ngaम्राङसीमान फिदा तामुला हैन। अनि साङ्गे जम्नेन्दे तिग मुल्लालम साङ्गे जम्नेन्दे बुद्धला तिग मुल्लालम ngaम्राङसी जा ओसो नादा आसी आच्या बजा भीमान जा घमण्डी हाजिम र आम्रपालीला हैन। जति मिजे भयो उति घमण्डी ताल बिउ मलाई हैन, एकदम घमण्डी ताल र हालैदन वास्ता अब अलिकति सिधै भन्नु पर्दाखेरि ठाटा लब तामराङ भयो ए फल्ला त भाउन नाकि निकिल मलाई आजकलको भाषामा है हिमजम छेलो तामले थेराङ बाङ मरे आदे हैन। ए nga त भाउन आबिन फल्ला से ठिकै घृण सबै चाहिँ घमण्डी दोजी बिल मलाई हैन। बिजति जे भयो उतिन घमण्डी दो बिल माले वा आम्रपाली थेराङमा त जिम रह्यो। ओहो सिद्धार्थ गौतम बुद्धले हराङ हराङमा मिदमी उजाला बिमुला सिद्धार्थ गौतम बुद्धले मलाई हेर्छ हेर पख पत्याबाद बेनी द्रा गदेन्जम सिद्धार्थ गौतम बुद्ध चाहिँ च्याना ताला लगाए च्याना लाउला भनेर चाहिँ त्यसरी घमण्ड बोकेर चाहिँ सिद्धार्थ गौतम बुद्धको दर्शनमा निक्लिनु भएको रे भन्ने कुरो पनि आउँछ। कसैले के भन्छ होइन सिद्धार्थ गौतम बुद्ध चाहिँ त्यहाँ आम्रपालीको नृत्यमा हुँदाखेरि नै सिद्धार्थ गौतम बुद्धले चाहिँ उहाँलाई आँखा पनि हेर्नु भएन भन्ने कुरो पनि गर्छन्। यसमा मतहरू फरक फरक छ। आखिर कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ साँच्चै नै आम्रपाली सिद्धार्थ गौतम बुद्ध त साङ्गे त सिबल सिबनलाई चाहिँ क्या च्याबल च्याबललाई चाहिँ ओहो सुसिङा त च्यामु आचम्मी च्याबल तर साङ्गेले साँच्चै नै उहाँलाई चाहिँ त्यसरी हेर्नु भएन रे के ओसो लसीमान आहा हैमै थेर लसी आसी निम्रो क्या आसी मुजी जा अब त्यो त तिक गाम निम्रो बिच ओहो तपाईँले चाहिँ मलाई अरूले सबैले मलाई कति उ गर्छ, कति मेरो लागि लडाइँ गर्छ, म पाउनुको लागि झगडा गर्छ, म मेरो लागि ज्यान प्राण दिनको लागि तयार हुन्छ, तर तपाईँले मेरो लागि त्यस्तो खालको केही पनि कुराहरू गर्नु भएन, तपाईँले मलाई हेर्नु पनि भएन, त्यस्तो कारण किन हो भिसमा झाजा आम्रपाली हेमा बोल्छ झाजा याखारी भन्छ नि अहिले हाम्रो छेउतिर गर्दै गर्दाखेरि चाहिँ तपाईँको के भन्छ मिनी याँदा गिदो मिता धागमे मिचाङ रिपर्गी भनेर भन्छ कि मान्छेको जीवन भन्ने चाहिँ के हो भन्दाखेरि मिचाङमा हो भनेको अशुद्धमय हो हैन, धागमे भयो अनात्ममय हो हैन। अनि तपाईँको चाहिँ के हो त भन्दाखेरि मिनी याङ्दा याङ्दा गिदो धागमे मिचाङ गिदो सेपर्गी भनेर भन्दाखेरि चाहिँ तपाईँको मिनी याङ्दा मैले पनि बिर्सेँ यो लुङ ढाक्सी गर्नुपर्ने तरिकाहरू छ हैन। अनि तर मान्छेको जीवन प्राप्त गरेर हामीले सुख पनि छैन, हामी जहिले पनि बिमारी भएर जान्छौँ, तर हाम्रो यो पञ्चतत्त्वले बनेको शरीर चाहिँ सफा र शुद्ध छैन हैन। त्यही कारणले गर्दाखेरि संसार भन्ने चाहिँ के हो त अनित्यमय हो, अशुद्धमय हो हैन। यो संसारबाट चाहिँ भवसागरबाट चाहिँ हामीले पाउनुपर्ने चिजहरू चाहिँ केही पनि छैन। त्यही कारणले गर्दाखेरि मैले पनि कसैले पनि यहाँ राग उत्पन्न गर्नुपर्ने, लोभ उत्पन्न गर्नुपर्ने, ईर्ष्या उत्पन्न गर्नुपर्ने केही पनि छैन। त्यो चाहिँ सबै मैले चाहिँ ngomबर चोकमा साङ्गेबाट जाऊ भने साङ्गे अब ngomबर छोक्सी गरिसकेको, साङ्गे बुद्धत्व प्राप्त गरिसकेको व्यक्तिलाई उहाँ त्यसको लागि केही पनि त्यसको खालको छोराहरू छ त भन्दाखेरि छैन। तपाईँको यताको छोराहरू चाहिँ सबै पाङ्सी गरिसकेको हो नि त है, सबैबाट चाहिँ मुक्ति प्राप्त गरिसक्नु भएको कारणले गर्दाखेरि त्यस्तो मेरोमा केही पनि छैन भनेर जगत प्राणीको लागि चाहिँ कल्याणको हिसाबले चाहिँ अब भगवान बुद्धले त्यसरी दिनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ ओहो साँच्चै नै मेरो जीवन मेरो पञ्चतत्त्वले बनेको जुन भौतिक शरीर त वास्तवमा मैले सोच्दाखेरि त मेरो यस्तो खालको घमण्ड मेरोमा पैदा भएको रहेछ। यो घमण्डको कारणले गर्दाखेरि चाहिँ म चाहिँ स्वर्ग जाने मार्ग चाहिँ होइन, म नर्क जाने मार्ग चाहिँ मैले बनाउँदै रहेछ। त्यही कारणले गर्दाखेरि अबदेखि चाहिँ मैले मेरो शरीरप्रति, मेरो जिउप्रति होइन जति मैले घमण्ड गर्छ नि त त्यो घमण्डलाई चाहिँ मैले सबै त्यागेर चाहिँ अबदेखि चाहिँ म पनि भगवान बुद्धको पञ्चशील र अष्टशील ग्रहण गरेर चाहिँ म भगवान बुद्धको अनुयायी बन्न चाहन्छु भनेर चाहिँ अनि त्यसरी भगवान बुद्धको अनुयायी बनेको रे भनेर पनि छेउमा त्यसरी त्यसरी कुराहरू खुल्न आउँछ है। त्यो कारणले गर्दाखेरि हामी अहिले यहाँ आउनुको कारण चाहिँ किन त भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्ध तप गर्ने ठाउँ राजगिरी, सिद्धार्थ गौतम बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भए पश्चात राजा बिम्बिसारको दर्शनार्थ पाल्नुभएको तीर्थस्थल राजगृह हैन। त्यसै गरेर लाङचेन ङेम्बा पागल हात्तीलाई कायम गरेको भगवान बुद्धले राजगृह, भगवान बुद्धले दोस्रो प्रवचन गर्नुभएको राजगृहसँगै नजिक भएको तीर्थस्थल चाहिँ घृतकुटमा झगैफुम्बरीमा हैन। त्यो सँगसँगै तपाईँको भगवान बुद्धलाई चाहिँ तपाईँको बिहान बिहान भगवान बुद्ध तपस्या गर्ने ठाउँ चाहिँ राजगृह रे।
राजगृह चाहिँ भगवान बुद्ध तपस्या यहाँ गर्नुपर्ने ठाउँ किन भन्दाखेरि अहिले तल चाहिँ तपाईँको राजगृहको तल चाहिँ एउटा ज्यालखाना छ। ज्यालखाना चाहिँ राजा अजातशत्रु भन्छ है, घ्याल्पो माकेटा भन्छ लामाको भाषाबाट चाहिँ उहाँको नाम चाहिँ है घ्याल्पो माकेटा भन्छ। घ्याल्पो माकेटाले निर्माण गर्नुभएको ज्यालखाना चाहिँ तल छ, जेल। त्यो जेल चाहिँ कसको लागि निर्माण गरेको भन्दाखेरि आफ्नो बाउलाई हाल्नको लागि निर्माण गरेको जेल हैन। छोरा जन्मियोस् तर कस्तो छोरा नजन्मियोस्, झ्याल्पो माकेटा जस्तो छोरा नजन्मोस्। छोरा जन्मोस् तर कस्तो छोरा नजन्मोस् भन्दाखेरि राजकुमार अजातशत्रु जस्तो नजन्मोस् हैन। आफ्नै बाउको लागि जेलखाना बनाएको निर्माण गरेको भन्छ। तल जेलखाना बनाउनु भएको, तर त्यहाँ राजा बिम्बिसारलाई राख्नु भएको थियो। तर शाक्यमुनि बुद्ध भगवान चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेर बस्नुभएको ठाउँ चाहिँ यता कतै हो, यही स्थानै हो भन्ने त मैले त गर्न त सक्दैन। यहाँ किन चाहिँ तल जेल बनाएको भन्दाखेरि राजा बिम्बिसारले चाहिँ अनुरोध गर्नुभएछ, छोरा गादा चाहिँ जेल सोची पाऊ, अझ सरी जेल सोची पाऊ होइन, जेल थान्जिम र क्या। तर यसि यदि गादा साँच्चै गाला लागि जेल सोच गाला गादा चुप्सम गादा चुक लाएर जेल सोची भने चुपको पछि पाङ र क्या। अब आइनन् राजा बिम्बिसार पनि त लाटो छैन नि त, अनि तिदम भीम अब उसलाई त भन्दैन नि त, राजकुमारलाई त राजाले त भन्दैन नि मलाई यो कारणले चाहिँ यहाँ जेल बनाइदियो भनेर भनेको त्यो होइन। किन भन्दाखेरि राजा बिम्बिसारको इच्छामा चाहिँ के थियो अरे भन्दाखेरि मनमा चाहिँ जहिले पनि म जेलखानाभित्र भए तापनि तथागत बुद्धको चाहिँ दर्शन गर्न पाऊ भिसी मान्छ, थेराङ मान्छ जेल सोच्यौँ र क्या। अब एउटा जेलभित्र पनि यस्तो खालको पीडाको जीवन हुन्छ नि त। जीवन त्याग्नको लागि साँच्चै नै जेलभित्र पर्दाखेरि पनि भगवान बुद्ध तथागत शाक्यमुनि बुद्धप्रति यस्तो खालको निष्ठावान आस्था जो कोहीले पनि उत्पन्न गर्न सक्दैन नि। याङ रेक्चोरी धर्म लवरी खामु सोधे मी याङ त छटपट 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 तजिनी तिगलाउ हारङ हारङ तजिनी वा। हामी छोराले जेलखानाभित्र हाल्न खोज्दाखेरि मलाई यो ठाउँमा जेल बनाऊ, कारण किन म जेलभित्र बसेको समयमा पनि भगवान बुद्धको दर्शन गर्न पाओस्। साङ्गे त चुक घाङ्री मुब्रो क्या, बुझ्नुभयो? साङ्गे चुक घाङ्री धान्छ्याबो मुब्रो, साङ्गे चुक घाङ्री धान्छ्याबो मजा जेल कालग्यामसे मराङ मुब्रो क्या। त्यो हो। त्यही कारणले अहिले हामी यो डाँडामा आउनुपर्ने कारण किन, राजगृहको चाहिँ यो उचाइमा आउनुपर्ने कारण किन भन्दाखेरि त त्यहीँको त्यहीँ त देख्दैन नि त। चुरी मुबरो क्या साङ्गे। चट्ट सूर्य उदय हुँदाखेरि, टक्क सूर्य उदय हुँदाखेरि चाहिँ सूर्यको प्रकाश चाहिँ सिधा भगवान बुद्धको शरीरमा चट्ट त्यो लाग्दाखेरि उज्यालो प्रकाश ज्योति चाहिँ टच हुँदाखेरि चाहिँ साँच्चै नै राजा बिम्बिसारले तलबाट चाहिँ भगवान बुद्धको शास्त्र भगवान बुद्धको चाहिँ सम्यक सम्बुद्धको चाहिँ दर्शन गर्नुहुन्थ्यो अरे कि। त्यो दर्शन गर्दाखेरि एकदमै मग्न हुन्थ्यो, एकदमै खुसी हुनुहुन्थ्यो अरे कि। त्यही कारणले गर्दाखेरि घ्याल्पै खाप झ्याकै फुङबोरीला घ्याल्पै खापमा चाहिँ राजा बिम्बिसारले चाहिँ तलबाट जेलबाट पनि भगवान बुद्धको चाहिँ दर्शन यो ठाउँमा गर्नुभएको थियो अरे भनेर चाहिँ भन्नुहुन्छ है छेउको हिसाबले चाहिँ। त्यही कारणले गर्दाखेरि आज हामी यस्तो ठाउँमा आइपुगेको छौँ हैन। भगवान बुद्धले ध्यान गर्नुभएको ठाउँमा, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको ठाउँ अलग हो। भगवान बुद्धले ध्यान गर्नुभएको, भगवान बुद्धलाई दर्शनको लागि चाहिँ कस्तो कस्तो राजाहरू तडपिनु भएको छ, कस्तो कस्तो राजाले कस्तो कस्तो चिजहरू सिंहासनदेखि लिएर हरेक चिजहरू त्याग्नु भएको छ भने हामीले एकछिन भगवान बुद्धको जीवनी सुन्नको निमित्त, भगवान बुद्धलाई प्रार्थना गर्नुको निमित्त हामीले एकछिनको समय पनि हामीले त्याग्न सक्दैनौँ। चुरङबा मिलुइला रेम्बोर्छे मिम गाई धोलन पाङ्जे माले चुरङबा मिलुइला रेम्बोर्छे मी याङसे चु जुनिरे बाहेक अर्को जुनिरे आश आलासैन त। जो कोही से पनि तपाईहरुलाई लाग्छ होला हैन, कहिले कहिले चुरङ मान्न माल्यम थेलामो कोन्जेम ठाटा लाउजेम मिनन जगी बोस बोस तामाङमा चाहिँ मान्न वा, तर ताम्चु हिन कि तर याङला चु मिलेले रिम्बोर्छे ताते याङसे ताम्बाङ हाम्बा, ताते याङसे थोइ हाम्बा, दाते याङसे स्याल्जे सी हाम्बा, ताते याङसे गोखाम्बा थेराङबा छ्याम्बा त थेराङबा क्यापासिटी मुबा चिजरी याङ लिच क्यवा किन्न बिबजा याङसे कल्पना न आलासैन तल या। ताते याङसे चु मिले रिम्बोछे थोप्पा दुई रिम तिगै ला आम्नी बिसाम।
हिँड्नु भने हिँड्नु लबम रहेछ सोचौँ।
चुरुङमा जिन्दगी तपाईहरुले सोच्नु के मैले यस्तो लाग्छ हैन, कहिले कहिले मलाई पनि यस्तो लाग्छ नि त, ओहो यस्तो खालको जीवन त के छ र यार। आइसर खैसर मरेपछि लम्बा सार सिजनिसन तिग मुलम नैतिकै पाप लप अरे पाप नगरेको भए अहिले यसरी तडपिनु पर्थ्यो। धर्म धर्म लाबिन चुरो मतासेलम भिक्षुको जन्म लिन्थ्यो होला, भिक्षुनीको जन्म लिन्थ्यो होला। गजेङ गजेङ रिम्बोर्चे दोष हेल्दला, गजेङ गजेङ खेम्बो दोष हेल्दला, गजेङ गजेङ चक्रवर्ती राजा दोष हेल्दला, गजेङ गजेङ बिजनेसम्यान गते दोष हेल्दला मल्याम हैन। मिसे थियो उजुरी फोहोरी थुर्म सुत्दैन मार्दो बर भीमला यहाँ चाहिँ युङबर थुर्म सुत्दै जो मार्दो आहाम हैन। त्यस्तो हुनु पर्यो नि। गुरु रिम्बोर्चे चाहिँ बोइरे तिग सुङबर असलाई चाहिँ यसै दानबतीगा गाई चाहिती चाहिँ बिसम ngala लागि चु साब र चु झमन नाम सर ngala लागि मारिन बिसम असलाई छ्यासी तिज असलाई मुझे जमन सेर्दो गिर्बा होस् बिमुल मलेम यहाँलाई पेमा काताहरू सुङमला मार्दो बर बिमुल मलेम यहाँलाई धेरै म ताकत मुला अरे मलेम। त्यसैका लामाले जहिले पनि भन्छ नि त धर्म गर है धर्म गर भन्छ। फेरि झम्मन लामा हेरङ आपाङै फेरि सबैले त्यस्तो भन्दैन नि। फेरि कतिले के भन्छ धर्म गर्नको मात्रै होइन कि धर्म लासम सुसी धर्म लासम गाँदैन नि ताला बिबु ताला थेजा आधा है। फेरि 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 गाला आब गरी मुला गाला मागे निकले मुला होइन सेम आसु आएको। किनभने कुरा भने एकदम ठेट कुरा हो क्या। ठिक बिसम कतै मिसे जान्छ गादा तगाई भिज मान्छ पाङ मले होइन यहाँ चाहिँ धेरै पाङ मारे मले। किनभने हामीले मार्ग दर्शाउने हो कि जहिले पनि सिद्धार्थ गौतम बुद्ध नानी खेल थर्पी लामदेखि थर्पा रङ र सेबरकी सुङला कि छुएबाट चाहिँ म एउटा मार्गदर्शक मात्रै हो। बाटोमा हिँड्ने नहिँड्ने अनुसन्धान गर्ने नगर्ने तपाईँको आफ्नै हातमा छ। तपाईँको इच्छाको कुरा हो नि, तपाईँको मानवताको कुरा हो नि त। कसैले पनि जब तर हामीले के भन्दैछ भन्दाखेरि दादी ती पाङमा बिसम छुए लादो ल है राङ्नी नेरी धोकोसिमन साँच्चै नै सेमदिङ नङ्गेम चाहिँ छुए आलन बिसम लिचतिको लसिमन ताला माथि त लामा आपाको साँच्चै नै मैले तपाईँहरूलाई अहिले यहाँ भनेछ नि छगै फुङ्बो रिको पहाडमा बसे सरी राजगिरीको पहाडमा बसेर तपाईँहरूको अगाडि मेरो बाउ आमा आस्याङ आङी सबै हुनुहुन्छ, नानाहरू हुनुहुन्छ। यदि साँच्चै नै अहिलेको जीवनमा धर्म साङ्गे कुन्जिक सुम चिन्न सकेन भने तपाईँहरू घरमा पुगेर चाहिँ दबङ पाठ गर्ने लामा ल्याउने काम नगर्नु। किन त पैसा चाहिँ किन खेर हैन। मेली बोर्सीमान सेलर स्याङबर बुर्सी सुन बोर्सीमान लाधो नि बिसाम त्यो सुन बोर्सीमान मेली ती काम हैन। तपाईँहरू यति दुःख गरेर आउनु भएको छ, तपाईँहरू यति दुःख गरेर आउनु भएको छ यो ठाउँमा आउनु भएर तपाईँले साँच्चै नै यो ठाउँको एउटा स्वर्ण भूमि माटोलाई तपाईँहरूले साक्षी राखेर भन्नु कि ओहो ngaचा तिनी तोर दोष निजी बिसाम छ गाई चुचु सेलाला आदेवजी मै गाई ख्ला दबजी मै तिनी चाहिँ गाई चु ख्लाजी भिजमान छ सब चल्ल तल हैन। हामी मान्छे हो नि। ठुल्ठुलो रिम्बोर्चेले छुसेहरू गर्दा प्रवचनहरू गर्दा के हुन्छ हामीले यहाँलाई सेम जाजा मङ्की माइन्ड रो हैन। सेम जाजा इमी ग्ला राज्यो स्वयम्बुलो मार रङ रो थेपटिन चोङला थेपटिन चोङला थेनोनलाई थेनोनलाई सक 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 तालमाले हैन। त्यो सेम त दुल्हा मजा मि हो के हैन। त्यो सेम त दुल्हा नि भन्छ गाई पाङ्ला मैले ए म मान्छे हो हैन, म मान्छे हो, सर्वज्ञ हो हैन, मैले सबै थाहा हुन्छ सबै बुझ्छ भनेर मान्छेले भन्छ नि। त्यो भन्नु बेकार हो कि किनभने साँच्चै नै मैले कर्म राम्रो गरेको छ कि छैन भन्ने कुरामा आधारित हुनु पर्यो कि मैले राम्रो कर्म गरेको छ, राम्रो कुशल कर्म गरेको छु, साँच्चै नै मैले ने गर्यो, ने गर्दाखेरि चाहिँ मैले यो चिजहरू चाहिँ मैले त्यागेर आयो है। चुचा लाला आदेपछि म है साङ्गे चोम्देन ठिम्रे आरे भए साङ्गे सुङ्गो छोरी आरे भए धम्बी छोरी आरे भए सेगा दे चाहिँ तेन्ना आदेपछि म है ngai चुत जा सेवन लाला आदेपछि म है ngai चुत जा युज लाला आदेपछि म है बिबजा चाहिँ याङसी गोसी मन्छ वैचारिक जीवनले लागु ला आमी बिसा त्यो धर्म मान्दै बेला आस्था अर्थ तिगो हैन। ओते खर्चलाई चाहिँ 30-40 हजार खर्चलाई चाहिँ 50 हजार खर्चलाई पनि एकोर कोर्ची कोर्ची तुङ्नी चाहिँ हैन। यति निकै थाहा भने गाडी लिस लिस प्रजी कान चाहे आज चिन्ची अब म दिएन हैन। त्यही भएको कारणले गर्दाखेरि साँच्चै नै यो मानवको जीवन प्राप्त गर्दाखेरि चोरम नेरी धोको बेला जा राङ्नी से साँच्चै नै सेमदिङ नङ्यमसे हैन, सेमदिङ नङ्यमसे जा राङ्नी से जा भएगए मैजिन देवा ढङढङ त्यस्तो गर्न सकेन भने काम छैन है। हामी लामा मात्रै लामालाई पूजा मात्रै गर्न लगाएर ए ngalam चुरोङ मत्ता जिम्रो वराम त जिम्रो बेसी लाभ थप त सिलबुङसी हैन बम्बदा उजुला पुङसी चेखेन फाइदा हुन्छ भने सबै भन्दा ठुलो कुरो सेमदुल भने लेखपाते सेमदुल भने धेवर डेन सेम दुल्जिला तोला थेनन ज्याबा इन्न, सेम दुल्चिला तोला थेनन मुक्ति इन्न, त्यो बाहेक अरू केही पनि छैन संसारमा भनेर चाहिँ छेमा भन्छ। सबभन्दा राङला सेम त दुल्दजी, राङला सेम त दुल आम लगी फल्ला सेम चुरङ लाबर है, थिल्ला सेम चुरङ लाबर है, थेरङबा सङ्गत बिङ्गन कति लहप्ताजी ताजी गनिन लामाला सङ्गत लजी, हरङ मरङ गुरुला रिम्बचेला सङ्गत लजी, रोगदेला सङ्गत प्रजी गन्जे लोसुम दासुम लामा लोपेन गुरु सङ्गत लजी ततेन मुला लादोबै मुला। तर कत्तमन मिदेन सङ्गत लसै पनि सबभन्दा ठुलो पोइन्टको कुरा आफूसँग छ, आफूले आफूलाई चिन्नुपर्छ। धाङी तागी गनिन देश अपो दिब्बो भव विवाह होइन चिजु वा अपो दिब्बो भव विमल छोरी भगवान बुद्धलाई उसो चाहिँ के हो भने धाङी दागी गनिन्दे राङला गोठालो जा आप्ता तान्जी आधा आम्दा तान्जी आधा छता तान्जी आधा नाना तान्जी मेमे मम्दा आखे त हाल्दै तान्जी आफ्नो गोठालो भनेको आफै हो के, आफ्नो मनलाई आफैले चलाउनु सक्नुपर्छ है। त्यही भनेर मैले भनेको नि दुधको साक्षी बिरालो हो के हैन। थे चाहिँ यहाँ से गोदोलाई याङमा सेम त यहाँ से कायम ला आम्ने बिसम ए फल्ना त गाई चुराउ पाँच मैले खिल्ना त गाई चुराउ पाँच ताजेले तिकै आएर क्या है। त्यो भएको भए अहिले यो यस्तो खालको अनकन्डहरू हुन्थ्यो त हुँदैन थियो नि त। हो, त्यही भएर भगवान बुद्धको पालादेखि चाहिँ राजगिरीमा पाल्नु भएर विभिन्न किसिमको कृतिहरू गर्नुभएको छ, विभिन्न किसिमको ज्ञानहरू दिनुभएको छ, विभिन्न किसिमको धेरै कुरोहरू गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि मैले आज यहाँ राजगृहको चाहिँ पर्वतमा आउनु भएर तपाईँहरू सबैजना दिदीबहिनीले चाहिँ म एउटा मात्रै बिन्ती के गर्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला आफूले आफूलाई चिन्नुहोस् होइन। राङसे राङदा ngोसिए होला ngahala म को हो है, राङसे राङदा ngोसिए होला, राङसे राङदा ngो आसे नि बिसम एकदम गाह्रो तला। कतै मिगते तालमाले लामा गते तालाङ्गन रोगते ताला नामथर चिकन लाबरी माइले भने मिद चिकन पाङ मरे माइले, मिद चिकन पाङ मरे माइले, तर छोला ग्याप गल त ढो भनेर भन्छ। छोलाई चाहिँ तपाईँको पछाडि राखेर हिँडेर हुन्छ हुँदैन नि। छोयो भनेको त आफ्नो मनमा राख्नु पऱ्यो नि त है, छोयो भने चाहिँ आफ्नो वचनमा राख्नु पऱ्यो नि त, छोयो भने चाहिँ आफ्नो मस्तिष्कमा राख्नु पऱ्यो नि त। अनि त्यो बेला चाहिँ हाई हाई थे छोयो ब्लाउ या कतै नम्बर दोजिम त्यो बेला चाहिँ आइन माल्यो चुरी चुरी तादोले तिङ्री तादोले या छेबी जाजा तिङ्री थान्जी मान जाजा घेला तोला साक्षी भनेको हाम्रो पहिला यहाँलाई आखिसे सुङ्नु या साँच्चै नै साँझी राम सेम्बी बजा एकदम चुरङ भयो निमा सँगसँग दावा सँगसँग तादोलाई फल्लाल राङ ताला भन्नुहुन्थ्यो आखिर। अहिले पनि म त्यो सम्झिन्छ नि त होइन, हामी सम्झिन्छ नि। त्यो हो कि सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो मन हो। मनलाई चाहिँ एकदम तपाईँहरूले कायम गर्नुहोस्, नियन्त्रणमा राख्नुहोस् भनेर भन्न चाहन्छु है। धेनी लेजिङगी मागे डाला ख्योगी फानी टा खतोक लेन्सुमना गिरियाङ धेन ला सेम्बा भोला ग्यासी मितोगी दा फारोल नन्बा गिसिक्स चे sok thama mampo dak jubar jeto magye daya dela ngendes gyalbo sukjing nibo chumden dela jal jam bulbi chir home chaldo dhwalas भनेर भन्दाखेरि चाहिँ भगवान बुद्धले चाहिँ भगवान तपाईको के भन्नुभयो रे भन्दाखेरि लेजिङ इस भन्दाखेरि देवदत्त भन्छ के। देवदत्त भने चाहिँ भगवान बुद्धको नै भाइ हो है। अब यसको कहानी भने चाहिँ फेरि पनि हामी फर्केर लुम्बिनीको उद्यानमै पुग्नुपर्ने हुन्छ, शाक्य वंशमा नै पुग्नुपर्ने हुन्छ, किनभने उहाँहरू वंशजको कुलको हिसाबले चाहिँ उहाँहरू दाजुभाइ हो है। काका अगुला आप्केनला जाग दुगुगाले पर्दै मलाई है त्यो। अनि लेजिनले चाहिँ भगवान लेजिनले चाहिँ राजा राजकुमार मकेटा ग्याल्पो माकेटा राजा ग्याल्पो माकेटालाई चाहिँ लेजिनले देवदत्तले चाहिँ के भन्नुभयो त भन्दाखेरि राजकुमार अजातशत्रुलाई चाहिँ धरेमच्याको एल अब खेप दोष हेर्दा पनि यसै राज्यलाई राज्य अभिषेक हैमेला आम्याङ बताजी तिम्रो बाबा चाहिँ वृद्ध भइसक्यो, बुढा भइसक्यो, बुढा भइसके पनि त्यो बुढा अझै पनि राजाको गद्दी छोड्नको लागि कति आनाकानी गरेर बसेको के। तिमीले त यस्तो पारा हो भने त तिमीले त राज्य अभिषेक गर्न कहिले पनि पाउँदैन। बिचमा त चुक्ली लगाउला चाहिँ क्या देवदत्तले, सिद्धार्थ गौतम बुद्ध भगवान बुद्धको भाइले नै चुक्ली लगाइदियो। कसलाई भन्दाखेरि घ्याल्पो माकेटा राजकुमार अजातशत्रुलाई चुक्ली लगाइदियो। चुक्ली लगाइदिएपछि त मान्छे चुक्ली लगाएपछि कुरो लगाइदियो फुर्किन्छ नि त। ओहो हिन भन्ज्यम चाहिँ पामा त है ngala अब चाहिँ यो आसिनी बिसाम चाहिँ गाई जान्छु राजगिरी चाहिँ गाई राज्यलाई आम्याङ चाहिँ राज्य अभिषेकले चाहिँ भन्छ राजा धो आम्याङ बिब सेमरी खाची मेथेला है, सेमरी खाची सेमरी खामे अनि माकेटा ད དེ ཚོ དགྲ དོ ཞེས पहिला लाबिन्दम ठा दोषेला भन्ने कुरोहरू आयो कि यहाँ है। पहिले गरेको भए त शत्रु हुँदैन थियो, तर अहिले चाहिँ के भयो त भन्दाखेरि राजा बिम्बिसारको शत्रु आफ्नै छोरा हुन गयो भनेर चाहिँ भन्यो है। तेरो ग्याल्पो ये साम्बाला दागी लुइङेन लागि धुइङेन बा धी तेने तम्बा ता गेन्दोला मिङेन बर जो न्यामी सुबर दोगो तेने लेजिङगे तबर कुलदे माकेटा फारोल नुम्बे लेखोने दुई दाते यस भन्दाखेरि चाहिँ तेरो ग्याल्पो ये साम्बा दागी लुइङेन बा दिला तेने तेम्बा ता गेन्दोला मिङेन बर जो न्याम यी सुबर दोगो। अब नाला दर एकदम नाला अवस्था एकदम वृद्ध दोजी ना एकदम खेप दोजी, तर नाला कोला राजकुमार अजातशत्रु से तिगला जम बि मजे जाजा ना नामसाला मिगादे द आजाब लाबुवा ना राजगृहला मिगादे जनता गादे द आजाब लाबुवा ना ngala राजकुल परिवार द आजाब लाबुवा ना संगी चुमनेन्देला गेलोङ गादे गेलोङ भिक्षु गादे त जा आजाब लाबुवा बिबजा एकदम सेमले थराङ बजा छोरवा केसीमान एकदम सेम सेर खाबा चिम्रो क्या सेम सुखाबा चिम्रो भिसमान जा राजा से सुङजी क्या। देने लेजिङगी तकबर कुलदे मागेटा फारो नुम्बी लेखोनी दुई दातेस दाङबर युल चम्बर मागेटाला जिम्बा दास भन्दै। अनि तरे राजा राजकुमार अजातशत्रु से जाजा राजकुमार अजातशत्रु से जाजा आजाब लाला है। अनि आजाब लाला चु तिजारो यो राजा राजकाजहरू पनि सबै खोज्छ है, अनि सबै उ गर्छ भनेर चाहिँ के भयो त भन्दाखेरि चाहिँ धाङपुर युल चम्पा माकेटाला जिब्बा दाङ भन्दाखेरि चाहिँ राज बिम्बिसारले चाहिँ युल चम्पाबर भन्दाखेरि अहिले हामी गाडीमा आउँदाखेरि चाहिँ चम्पाबर भनेर के ठाउँको अथवा जिल्ला होला अथवा गाउँ पञ्चायत होला के होला होइन, त्यस्तो खालको छ। त्यो चाहिँ किन देखाएको भन्दाखेरि त्यो चाहिँ भगवान बुद्धको पालामा पनि चम्पा भन्ने यो ठाउँको नाम पनि रहेछ है, चम्पाबर भन्ने अहिले पनि भन्छ। अनि त्यो चाहिँ राजा बिम्बिसारले चाहिँ राजकुमार अजातशत्रुले चाहिँ सम्पत्तिको रूपमा चाहिँ फेसिमान पिनबाल मुबर हो क्या, धनबाल मुबर हो बिमला है। धेने मागा दयाङ रिलपुर जिम्बादाङ भनेको त्यो पछाडि पहिला चाहिँ चम्पावर दान गर्नुभयो दिनुभयो अंशको रूपमा। त्यो पछाडि चाहिँ मगध भन्छ नि, हाम्रो जति पनि मगध भन्छ, मगध राज्य त हुन त अब यो बिहार सबै त मगध पर्दैन होला, बोध गया भयो अनि हाम्रो यो राजगिरी भयो, नालन्दा भयो, कुन कुन चाहिँ पहिला मगध पर्थ्यो होला। अहिले चाहिँ मगध बोल्छ कि बोल्दैन त्यो थाहा भएन है। अब त्यो चाहिँ मगध भनेर भन्थ्यो है। अनि त्यो पनि राजा अजातशत्रुलाई नै, राजकुमार अजातशत्रुलाई नै दिनुभयो अंशको रूपमा। दिने भङ्जो नाम ग्याङ जिम्बादाङ भन्दाखेरि त्यस पछाडि राजा बिम्बिसारले भङ्जो नाम भन्दाखेरि चाहिँ आफ्नो घरमा भएको अथवा आफ्नो राज्यमा भएको ढुकुटी है, तर यहाँलाई तामाङले बिसाम चाहिँ भगारी होइन, भगारी ग्वाखला मागाई गदे मुल्दाला तिक सुन गदे मुल्दाला जम्मन जम्मन सन्तुक्री मुबा सेगादे जम्मन जम्मन नन फेसी पिन्जियो सोमर्याम पालरे। देने जम्पुर मावा नमकी क्या मातोक ते यापकी सिक्सोपे धोपर जेना धेर मागेट ठोते याप चोरङो चुगो भिसमन पाङवला। देने थ्यान्दे जम्मन जम्मन पिन्जिनी जे जम्मन चेजनी जे फेरि राजा बिम्बिसार अर्को सेगादे रिबल रिबन लाजी रिबन रिबन लाम्बो जेम आयन मेन्देम राजा त तिग्ला जेम बिमजे जाजा ल्याकपछि पुग्ने क्या आपता हैन, राङलान कोलासे राङलान आपता ल्याक भई छेप जिम्रो क्या हैन, अंशला लागि रे राज्यला लागि रे थेराङ ला जिम्रो थेनन लसिमान आता मेन्दे तिग्ला जिम्रो बिन्जे धेर माकेटा ठोते याप चोनखाङ दो चुगो भिपाङ मजे धेर माकेटा भन्ने राजकुमार अजातशत्रु चाहिँ रिस उठ्यो, उसको चित्त बुझेन, त्यसलाई सेम आताङनी ध्यान दे बोर्सीमा तिग्ला जिम्रो बिमजे जेल युजिम्रो क्या आपजादा हैन। ग्याल्बो माकेटाले राजकुमार अजातशत्रुले ग्याल्बो माकेटाले चाहिँ आफ्नो बुवा राजा बिम्बिसारले चाहिँ लगेर जेलमा हाल्यो भनेर भन्छ। हो त्यो जेल चाहिँ कहाँ हो त भनेर जाँदाखेरि ज्यू लिनु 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 तपाईँहरू लिँदै गर्नु सोलबन ज्ञान सुकोले या मङ दर्शन लाबर याङला वा त्यो तल जेलखाना चाहिँ अहिले हामीले दर्शन गर्न पाउँछ है। धेर मागेटा ठोते ह्याप सोनगाउँ चुको भनेर भन्दा चाहिँ आफ्नो बाबालाई चाहिँ जेलखानामा हाल्यो भनेर भन्छ। धेला कप the फारोल नुम्बा सेजाउने दुई धतै ग्याल्बो ङेम्बा खाचिगम བློན་པོ ལོག་པའི་ཁྲིམས་བྱེད་པ་རྣམས་ཀྱི་སྤྱོད་པ་ལྷར་མི་འོས་པའི་ཆེད་དུ་ཆེད་དུ་མི་འོས་པའི་ཆད་པ་གཅོད། མ་རུངས་པ་ཆད་པ་འོས་པ་ལ་གཉའ་རེངས་སུ་འཇུག། བཟང་པོ་རྣམས་ནི་སྨད་ཅིང་སྡིགས། ངན་པ་རྣམས་ནི་རྒོད་སྤངས་ཏེ་རྟོག་འདོད་ཆེན་པོ་རྒྱལ་ཁམས་བརླག་པར་བྱེད་པའི་མིང་ངོ། དེ་ནས་བཙོན་ཁང་དུ་ཡབ་ལ་ཟས་སྐྱེལ་བ་བཀག་པ་དང་भन्दाखेरि चाहिँ तपाईको अब के भयो त भन्दाखेरि राजकुमार अजातशत्रु बाङ्गे ग्याल्पो मागेटाला यावाङ छ्यावाङ तजिन मेन्दे जम्मन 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 रोला अधिकार तजी मालेम रोला अधिकार तमेन्दे राज धे जुन राजा अजातशत्रुला अधिकार तजिन मेन्दे तिगला जे बिमन जे ज्याबा ज्याबा मिगदे जम्मन जेल युबा हैन सिद्धार्थ शाक्यमुनि बुद्धला तामियान बगदे जम्मन जेल युबा राजा बिम्बिसारलाई तामियान बगदे जम्मन जम्मन जेल युबा धरम जम्मन जेल युसी चोङनरी युजिमान दाजी थ्यान्दे आपचादा जेल जतिकला जिरो बिमन जे सेब सोलबरे सेब साबरे सुतै मी आफै नि क्या हैन आफ्नो बाबालाई खाना पुर्याउन धेने चोनखाङ दु याब्ला जे केलवा याङ काकबा दाङ भन्दाखेरि आफ्नो बुवालाई राजा बिम्बिसारको निमित्त भोजन खुवाउनुको निमित्त भोजन पुर्याउने मान्छेलाई पनि जेलखानाभित्र प्रवेश गर्न वञ्चित निषेध गरियो, भित्र जान दिएन है। थेराङ बरो क्या। अनि काकबा दाङ याङ माकेटा नितकी मा सुन्मो लुइफक मयस काङदुपकी बुप छु काङवा दाङ भन्दाखेरि चाहिँ लुइला धेगै जुक्ते सोङ्ने जेकोम दे चम्की छोवा इम्बाला ध्याङ कागो रे। अनि राजकुमार अजातशत्रुको आमा थियो रे। अब राजा बिम्बिसारको चाहिँ अब जहाँसम्म हामीले पढ्न पाउँदाखेरि चाहिँ जेठी श्रीमती र कान्छी श्रीमती भन्ने कुरोहरू आउँछन् हैन। मलाई चाहिँ यकिनै यो भन्ने कुरो चाहिँ छैन, किनभने मलाई यकिन नभएको कुरामा मैले यकिनको साथ व्याख्या गर्न पनि सक्दैन, भन्न पनि सक्दैन। सायद जहाँसम्म लाग्छ मलाई यो कान्छी श्रीमती होला कि जस्तो लाग्छ है। अब कान्छी श्रीमती होला, श्रीमतीले चाहिँ के गर्यो भने चोनगाउँदो याब्ला जे केलवा याङ काकबा दाङ याङ मागेटा नितकी मा चुन्मो लुइफाक महेश काङदुप कि बुप छि बुप भन्दै काङदुप कि बुप भन्दाखेरि काङदुप भन्दाखेरि चाहिँ तपाईँको खुट्टामा हैन, खुट्टामा चाहिँ तपाईँको खुट्टामा चाहिँ काङ्ग्री जति लगाइदियो वा काङ्ग्री जा काङला छिन्नी वा लुइला धेगुइ जुक्ते सोङ्नास हैन, काङदुप कि बुप्ची कावा द लुइला धेगुइ जुक्ते सोङ्ना सेगोम देचम ये छोवा इम्बालेस देयाङ कागो भनेर भन्नुभएको छ है। अनि राजा ग्याल्पो माकेटाको लागि चाहिँ विभिन्न किसिमको उपायहरू हैन अपनाउनु भयो, जस्तै कि अब काङला छिन्नी अथवा काङ्री जाजा तर काबी युसी तामुवा तिग्लासी तामुवा हैन हारलाई तल क्युइ देन्जेम सेबगा थरलाई मन छुम्सी मन बरबरो हैन हारलाई मन बोर्ची ताले तर ngaदम थाहा त थरलाई मन। अनि कावा त लुइला धेगुइ झुक्ते सोङ्ने सेकोम देचम ये छोवा इम्बाला ध्याङ कागो भनेर भनेछ है। त्यो पनि छेक्यो रे। विभिन्न किसिमको उपायहरू लगाएर चाहिँ खाना पुर्याउने कार्यहरू गर्नुभएको त्यो पनि राजकुमार अजातशत्रुले चाहिँ गर्न दिनु भएन, त्यसलाई पनि वञ्चित गर्नुभयो भनेर भन्नुपर्छ। थेनै यहाँ साधुङ मेग्याङ चुम्देन्दे झ्यागुइ फुङ्बो रिला स्याप छ्याकबर जेदे धेने जादुङ मेक्याङ चुम्देन्दे झ्यागुइ फुङ्बो रिला स्याप छ्याकबर जेदे देई होसेर कारकुङ चुङ्गु ने जुकचिङ भनेर भन्छ है। धेने साधुङ मेक्याङ चुम्देन्दे झ्यागुइ फुङ्बो रिला भन्दा झ्यागुइ फुङ्बो रिला भन्दाखेरि चाहिँ उत्तालको पर्वत छ नि, गृद्धकूटको पर्वतमा चाहिँ अनि भगवान बुद्धलाई चाहिँ त्यहाँबाट चाहिँ देख्नु भएको थियो अरे कि अब तलबाट झ्यागुइ फुङ्बो रि भन्छ हैन। अनि कुनै कुनै पात्रमा चाहिँ तपाईँको अघि मैले भने जस्तो राजगृहको यो पर्वतमा भनेर भन्छ हैन। तर झ्यागुइ फुङ्बो रि भन्ने गृद्धकूट भनेको पनि राजगृहको चाहिँ के हो भन्दाखेरि एउटा आंशिक भनौँ न, एउटा अंश है। त्यो कारणले गर्दाखेरि चाहिँ अनि भगवान बुद्धले चाहिँ त्यहाँ भगवान बुद्ध विराजमान हुनुहुँदाखेरि चाहिँ राजा बिम्बिसारले चाहिँ सातुङ मेघे चुम्ने झ्यागुइ फुङ्बो रिला सातुङ मेबा भन्दाखेरि चाहिँ आफूले पानी पिउन नपाए तापनि, आफूले खाना सेवन गर्न नपाए तापनि भगवान बुद्धको चाहिँ फुङबोरीला स्याप छ्याकपर जेदे देई होइसेर कर्खुङ छुमु ने जुगजिङ भन्दाखेरि देई होइसेर भन्दाखेरि चाहिँ भगवान बुद्धको बिम्ब, भगवान बुद्धको ज्योति जुन शरीरबाट प्रकट भएको ज्योति त्यसलाई चाहिँ कार्खुङ भनेको चाहिँ याङला चाहिँ तामाङला चाहिँ कार्बुङगाल बिला वा तामाङला चाहिँ कार्बुङगाल बिला ते कार्बुङ घाल ग्यामसे जा कार्बुङ घाल ग्यामसे जा सिबरे म्राङबा जा ग्याल्बो क्याङ कार्खुङने चोमदेन देखि कुथोङवे भन्दाखेरि कार्खुङने चोमदेन देखि कुथोङवे भन्दाखेरि चाहिँ शास्त्र भगवान बुद्धको शरीर काया हैन शरीर चाहिँ दर्शन गर्न पाउँदाखेरि चाहिँ घावा के दे छो भन्दाखेरि त्यो खुसीले त्यो कर्मले राजा बिम्बिसार चाहिँ जीवित रहनु भएको थियो अरे है। बुझ्नुभयो? सेब सोल आम्याङ सहित पनि क्युइ छुए आम्याङ सहित पनि तिगै न सोल्बा ताबा डिम्बा तिगै न आम्याङ सहित पनि साङ्गे चोमदेन्दे राजगिरीला याखारी पर्वत गृद्धकूट बिबजा झ्यागै फुङबरी शिव बेलर जाजा साङ्गेला होइसेर चेकेन जाजा कार्बुङ ग्याले ग्याम ग्यालाम यन्दे सिम्याङमा चा घावा केते को थोङवे हैन शरीर चाहिँ देख्न पाउँदा दर्शन गर्न पाउँदाखेरि चाहिँ घावा केते भन्दाखेरि चाहिँ आनन्दमय भावना प्रकट गर्नु हुने त्यस्तो खालको भावना आनन्दित हुनुहुन्थ्यो अरे। के ते छो भन्दाखेरि चाहिँ जीवित रहनुहुन्थ्यो अरे। हाराङ लसी मान्छ राजै राङला आफ्ता शासन बिनबजी म राजकुमार अजातशत्रु से वा थेरङले चाहिँ शासन बिनबर हो क्या राङला कोलासे धेने कार्कुङ याङ काकपाना अन्तिम निसिमान तिक दजिरो बिसम ngaला आपसे जा साङ्गे बुद्ध भगवान दा जा कार्कुङ कार्बुङ गाल ग्यामसे च्याबजी सु मराङमा यन्दे जा ngaला आभाइमे आसी बिसमान फेरि कार्बुङ गालन टिजिम र क्या हैन कार्बुङ गालन टिजिम र वा बन्द लजिम र ख्याजी है कार्बुङ गालन ख्याजिम र क्या ग्यालबेस क्याङ कार्खुङने चुम्देनदेखि कुथोमे गावा के छो धेने कार्खुङ याङ काकपाना त्यहाँदेखि कार्खुङको दुल्को पनि टाल्नु भयो अरे।
ख्याजी
तुम्बे कुइ होइसिर सोनखाङ्गी शेरखाने जुगजिङ थोए छवाला तुम्बे कुइ होइसिर पाङ्बजा तुम्बाको भगवान बुद्धको शरीरको होइसिर भन्छ ज्योति चाहिँ तपाईँको एउटा सियो भन्छ नि सियो ताप्ला रङबा गाल मुबरो क्या थेनाङ फेरि कार्बुङ्गल मिचा कि ग्रेन्दाजी ताप्ला रङबा गाल ग्यामसे होइसिर चाकी हिँड्दैनन् जा राजा बिम्बिसारलाई शरीर टस्तानिबा अथवा थोइनिबा अथवा राजा बिम्बिसार चाहिँ झ्यालम्याङबा त्यो कारण चाहिँ लक्ष्मण अझै नन् तुम्बे कुइ होइजिर सोनखाङ्गी सेरखाने जुकचिङ थोङवेस छोवाले फेर लक्ष्मण जीवित मुबर अझै नन् क्या धेयाङ काकचिङ थेनोन काजिरो हैन। पुडी काङबला माजुवाना बिम पुडी काङबला माजुवाना बिम चाहिँ पुडी काङबला माजुवाना बिम चाहिँ पुडी बिबजाजा याङला थे उजुया जस्तै कि ब्लेड मुलमाले ब्लेड त पुडी भन्छ ब्लेड राङबा अथवा याङला काटी राङबा गदे जाजा जेल खाना नाङ्रे जा अब मुगला चुन युज दाल माले कोलासे वा हाराङबा कोला मुलदालम वा थेराङबा जेल खाना रे जा आपतम दरम साङ्गे बुद्ध भगवान द दर्शन ला आपुङनि सेब सब चमन चमन काजी अन्तिम निसिमान जा थे जेल खाना नाङ्रे जा हाराङबा सिस्टम लजिम बिम चाहिँ जम्मन जा पुडी ब्लेड राङबा गदे तीसी अथवा काटी गदे उसले चाहिँ ठाडो लसी मुलदाल वा थेराङ भएर अनि पुडिस काङबाला मा जुवा ना भन्दाखेरि चाहिँ थेराङ भएपछि चाहिँ स्याप्री चाहिँ राजा बिम्बिसारलाई स्याप्री चाहिँ चम्मन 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 गाल चल्बा फ्लोक चल्बा थेराङ तजिम र क्या है। अनि ग्याल्पै थुक धुङ्गल कि सिन्धु धुवाला ग्याल्पै थुक भन्दा राजा बिम्बिसारलाई चाहिँ सेमजा चाहिँ आउँदैन आउँदैन धुङ्गल चाहिँ दुःख चाहिँ स्वाजिम र क्या सेर्खाजिम र क्या दुःख से राङलन कोला राङलन शत्रु दोषी केजी राङलन कोला से सम्पत्तिलाई लागि राज्यलाई लागि राङदा जेल युजी राङलन कोला से राङदा साङ्गे चोम्ने then अलग तनालाजी राङलन कोला से राङ साङ्गे चोम्ने दर्शन ला आम्याङनि आबुङनि चुरङला मन युजी अन्तिम रे साबा सोल्बा डिम्बा ताबा तिगी तिगिनो नाङ्रे दोनला आमेन चुरुङबा अवस्था रे दोनला चाहिँ बिचमा चाहिँ एकदम सेम क्राजिम र क्या ग्याल्बो थुक धुङ्गल सिन्धु धुवाला तुम्बेस मोगलकी भोग दे दे जुटुलके चोङ्गाङदो सोने तुम्बे का ग्याल्बोला ने मेबर घिर्ची ङे ख्योला घेवे सिङिङकी जावा गाङ इम्बा देनी ngarne जेसिन्ते ङेसोले थालबर जेसो भनेर साङ्गे बुद्ध भगवानले चाहिँ आनन्द भगवान बुद्धको चेला अनुयायी आनन्दलाई चाहिँ जेलमा पठाउनु भएर, जेलखानामा पठाउनु भएर चाहिँ यसै तिकै न दुःख आङामस्युको यता तिकै न चित्त दुःख आताउ तिते भिसम राजा बिम्बिसार यसलाई लागि रे थार्पा त थाम्चे खेम्बाला घोवाङ थोपाला लागि रे ग्यालम यसै पहिले यहाँनिर सोचिन बलका ए कुनै पनि चिजले पश्चाताप तातो ए जा यतिकै मन बित्नु भयो भने तपाईँ के गरे बित्नु भयो भने तपाईँले नरकको कुनै पनि मार्ग, नरकको कुनै पनि बाटोमा तपाईँ जानु पर्दैन, तपाईँ सिधै तपाईँ स्वर्ग प्राप्त गर्न सक्नुहुन्छ, देवचनको सिंहमा प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ शाक्यमुनि गौतम बुद्धले चाहिँ उहाँलाई प्रत्यक्ष यहाँ चाहिँ वचन गर्नुभएको छ है। नर्ने झेसिन्ते यस भने चाहिँ ङे ख्योला घेवे सिंगी कि झ घाङ हिबा देनी नर्ने झेसिन्ते। म एउटा कुलगुरु भएर हैन, म एउटा तपाईँको एउटा मार्गदर्शक भएर, गुरु भएर मैले जति पनि तपाईँलाई मार्गदर्शन दर्शाउनु पर्ने, जति पनि दीक्षा दिनुपर्ने, जति पनि उपदेश दिनुपर्ने, मैले तपाईँलाई सबै चिज केही पनि बाँकी नरहिकन चाहिँ मैले सबै प्रदान गरिसकेको छु। घाङ बदेने नर जेसिन्ते यस घेसोङले थरवर जेसो भन्दाखेरि चाहिँ घेसोङले भन्दाखेरि चाहिँ तपाईँको प्रेत, पशु, नरक भनेर भन्छ हामीले हो। योबाट चाहिँ कुनै पनि दुःखमा चाहिँ तपाईँ भौतारिनु पर्दैन, यहाँबाट चाहिँ तपाईँ सस्त सिधै तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ थरवार जेसो हो भने। धेनी राङ्गी लेकी डेबु न्यावा हिम्बे ले क्याप्सो गिसी चेसो। धेनी राङ्गी लेकी डेबु न्यावा हिम्बे ले क्याप्सो गिसी भने राङ्गी लेकी डेबु भन्दाखेरि चाहिँ लेकी डेबु भन्दाखेरि चाहिँ कर्म हेतु फल। कर्म हेतु फल भनेको चाहिँ हामीले जस्तो कर्म गरेको छ त्यो अनुसारको फल सबैले भोग्नु नै पर्छ हैन, कसैलाई पनि छुट छैन हैन। मेरो आफन्त हो, मेरो जुजुबाजे हो, मेरो कोही हो, कसैलाई पनि छुट छैन। हामीले गरेको लेगी ढेबु चाहिँ न्योङसी गर्नुपर्छ, त्यो चाहिँ हामीले भोग्नुपर्छ। पाँसी मान्छ छोरी चुनलाई सुमुल त्यता चाहिँ तिक मुला ngani kyola tharbi lamde ki tharba rangna ragle sebar ki ngai rangni da gyalam chicken on baina मार्गदर्शक मात्रै हो, तर त्यो मार्गमा हिँड्ने नहिँड्ने त्यो तपाईहरुको आफ्नो विचारको कुरा हो भिसमन सुम्बल ममा। त्यही भएर चाहिँ तपाईले चाहिँ आफ्नो कर्मको फल चाहिँ भोग्नुपर्छ र पनि अरू भनेको चाहिँ तपाईले शिक्षा दीक्षा हरेक चिजबाट चाहिँ प्राप्त गरिसकेछ, तपाई तुरन्त मुक्ति प्राप्त गर्न सक्नुहुनेछ भनेर भन्नुभएको छ। कादे मेपर्सेने ग्याल्पो मेपा फपा खजे जाम्बो गाना यस ग्याजे रिक्सी लाई नेना होस् तेना मो गल जन जन माके बो छर जेपा जाम्बो सोर्मो चे चेमोला फो मि जुङदे ngो के ढा देई सोर्मो खर चुकबाले फल मिक खाने दु दोलवा दा साला फोवेस नाठा थवाना ते लाबर yang ngो देर लुई फाउमो मेबा दिनी रिग्युला योदे ख्योक्याङ ngон दिटर ग्युला यापकी ख्यो टाग्ने दुइकी दोग्ने नक्ठावा खर मिपाइनो देर माकेटा सेदाङ दाङ डाल्ची दागी याब्दे टावर दागला जम्न याप्सोनो शे सेरवा देला ग्यासिकी छेदा ngaजिनो शे मेबे केओ मबसी रब्दो गाव सोङखाङगी छोक्सु ग्युबान सुक्चे अनि सुक्चे निम्बो चाचुए डाचेम्बो सर्वेस ngang दुई देने देमा था नमतो बेगी बार केते दुजीला लोंजो तो नमते बे ख्यो सुसी चे डिबे नानी ग्यालवा ख्योचोगो शे मेबे सेन देजिन्दो ढागो देर मागेटा याब दिबि न्याङिन मिजिम बनु दे सुइबि छेर दो लोम्बो नमजे लोचोङने होंबे घरकिन सिक बोइदे घरजे दो चुक्याङ न्याङिन मासाङ दे घरकिन नमगे नम छिर जुवाना छोगदेर सोंगी जोम्बा थोङदे देबा किने जाङा दोङजे घरजे सो तुम्बे वेजिर टोदु जेने घरकेन दे रङ सोंगी ngata सेवर गिरो लुङदेन तो भनेर चाहिँ यसरी चाहिँ तपाईले भगवान बुद्धको पालादेखिको कुराहरू हैन, अनि राजा बिम्बिसारको कुरा, राजकुमार अजातशत्रुको कुराहरू चाहिँ यसरी वर्णन गर्नु भएको छ हैन। त्यसरी चाहिँ तपाईको कालकोठरीभित्र चाहिँ राजा बिम्बिसारलाई हाल्नुभयो, त्यसरी तनाव यातना दिनुभयो। पछि चाहिँ राजा बिम्बिसार बित्नु भएपछि चाहिँ ग्याल्पो माकेट चाहिँ रुनु भएर ओहो ngaला आबा सिजी भिसमान ध्यान दिए चाहिँ त थाहा त जिम्रो क्या ओहो चुतिक दाउ आबा शिवा भिसमान पाङ जिम्रो भिमुल ngaनु सिलो भिमुल चाहिँ एनु सिलमा ल्याउँ एनु सिला एदानु नाङ्गार एस आप्त हराङ लाबा एलाई नु थेराङ ताला बिसी मान्छ सुङजिम र क्या सुङमे थेला एकदम सेम क्राजिम र क्या ओहो कोन्चो सुङ ngaला आपता ngai चुरुम चुरुम लाजी ngaला आपता लाबा लेगी ढेबुजा ngaला नु थोबरे खासेले जिम बिबजा थे त प्रष्ट तमिन ते क्रापला क्राबन क्राबल क्राबन दजिरवा थेला सेम सोबल लागि रे थेला सेम the जाजा एकदम ताङ्ना लाबल लागि रे जा घेलम घेम खाबा भनौँ न नाचगान गर्ने, नृत्य गर्ने, गीत गाउने व्यक्तित्वहरू हुन्छ नि त यहाँ अहिले बिहारमा पनि हामीले देख्न सकिन्छ। त्यस्तो नृत्य गर्ने मान्छेहरू ल्याएर चाहिँ अनि राजकुमार अजातशत्रुको अगाडि राखेर गीत गाउने दुनियाँ गर्नुभयो अरे होइन। लाभा बोल लासै त पनि थेला छेम्जा सोजिरो भेमल्छ आताङ्नी रो क्या एकदम क्राजिरो एकदम क्राजिरो भिसी मान्छ यहाँलाई चुछेरी चाहिँ थेराङ वर्णन गर्दै लाभल मलाई। त्यही भएको कारणले गर्दाखेरि हामी छोरा भएर जन्मिसकेपछि, छोरी भएर जन्मिसकेपछि आफ्नो बाबुआमाको मान सम्मान गर्न सक्नुपर्छ, आफूभन्दा ठुलोलाई कदर गर्न सिक्नुपर्छ भनेको चाहिँ यस्तो यस्तै कथा जीवनीहरूबाट पनि प्रस्टिन्छ। त्यही कारणले गर्दाखेरि हामीले आफ्नो छोराछोरीलाई पनि राम्रो सोचहरू, राम्रो विचारहरू, राम्रो शिक्षाहरू, पञ्चशीलको शिक्षाहरू, अष्टशीलको शिक्षाहरू, सम्यक सम्बुद्धको शिक्षाहरू चाहिँ हामीले दिन सक्यो भने चाहिँ, राम्रो मार्गमा डोर्याउन सक्यो भने चाहिँ साँच्चै नै हाम्रो छोराछोरी पनि खुसी हुने, जगतको प्राणी पनि खुसी हुने, समुदायको व्यक्तित्वहरू पनि खुसी हुने हुन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले हामी राजगृहमा छौँ। राजगृहको चाहिँ सानोतिनो अब नामथरहरू त सम्झी मिख्याप अनगिन्ती नामथरहरू गर्नुपर्ने हुन्छ, तर पनि एउटा सानो पाटो मात्रै तपाईँहरूले यस्तो रहेछ है भिबा याखरी पाटो चाहिँ किन हिँड्न, यसलाई स्वीकार्दै आजको हाम्रो नामथरको कार्यक्रम चाहिँ यहीँ स्थगन गर्न चाहन्छु। तपाईँहरू एकदम दुःख नमान्नु होला। राङ्नी ब्लाप्ची राङ्नी ख्रेन्जी ताला ख्रेन्साइन पनि सोम्रे दोन सोला दे साङ्गे भगवान बुद्धसे पहिलो वर्ष ढेङ याङमा रे हैन, दोस्रो वर्ष पहिलो 2 वर्ष ढे याङमा रे, दोस्रो वर्षमा ढे रेरे हो कि के हो भने चाहिँ छे साह्रै बिर्स्यो। अनि थामारेला छु थिकमा रे हैन, भरभरेला छु थिकमा रे, थामारेला चिया मिजेबा भनेर भन्छ। 2 वर्ष चामलको दाना मात्रै, दोस्रो 2 वर्ष पानीको थोपा मात्रै, अनि तेस्रो 2 वर्षमा चाहिँ तपाईँको च्याङ मेबा केही पनि निराहार तप गर्नु भएर चाहिँ अनि।